हाम्रो चाहिँ अहिले लाइट गएर एकदमै बिजोग भइरहेको छ।
आउँदैन त।
लाइटले चाहिँ साह्रै डिस्टर्ब गर्यो धेरै भिडियोहरू। यो छ बात चाहिँ हो गाइजहरूको। बादमा चाहिँ आइटम पनि बेसी त छैन, दुई तिनवटा छ। यहाँ म्यारिनेट गरेर आधा राखिरहेको। यहाँ बर्थडे गर्लको पोज हो। अब यहाँ लगाइदिँदैछ हाम्रो छ्यामाले।
अब चाहिँ म हेर्छु है छ्यामाले चाहिँ के चाहिँ।
Hello everyone, welcome back to my new vlog. आजको भ्लग चाहिँ मेरो ब्याकग्राउन्ड हेरेर अलिकति त बुझ्नु हुँदैछ होला, बर्थडे भ्लग है, एकदमै स्पेसल बर्थडे भ्लग हो। तर आजको चाहिँ है, किनभने आज चाहिँ के हो, यहाँ आउँदा बाबा, मेरो छोरुको फोर्थ बर्थडे। यता हेर्दा त एकपल्ट छोरी सबैलाई हाई भनिदेऊ त। बिजी छ ऊ आफ्नो बर्थडे डेकोरेसनमा। हाई भनिदेऊ न छोरी, यता हेरेर खै हाई भनिदेऊ न।
The Bluetooth device is ready to pair.
अहिले मन्दिर सन्दिर गएर पूजा गरेर आएको। म चाहिँ एकदम किचनमा बिजी छु हो।
The Bluetooth device is connected successfully.
यता हेर्नु एकछिन पर्खाइ, यहाँ मेरो गाइजहरूले हेल्प गरिदिँदैछ, धन्न छ भनेर चाहिँ डेकोरेसन चाहिँ उनीहरूको जिम्मा छ हो। र अब अहिले हेरौँ है यिनीहरूले डेकोरेसन चाहिँ कस्तो गर्दो रहेछ। आजको एकदम दामी गर्छु भनेको छ हो, दामी अरे सरले, दामी भन्दैछ। हेरौँ कस्तो गर्ने हो है। आजै चाहिँ फेरि मलाई पनि सर्दीले यस्तो सताइरहेको छ कि मार्गीले। टाइम चाहिँ अहिले हुँदैछ कति, 12 बज्नु आँटिसकेको छ हो। यहाँ पाकेको छ छोला। हुनु त इभिनिङकै हो, त्यस्तो ठुलो पनि केही छैन, सानोतिनो घरकै फ्यामिली है, 30-40 जना मान्छे छौँ। र पकाउने मान्छे चाहिँ अलिक सर्टेज छ भनेर चाहिँ मैले अहिले नै सुरु गरिहालेको छु पकाउनु हो। छोला पाकि पनि सक्यो, यहाँ छ चिकन, यहाँ फ्राई हुँदैछ चिकन यता, अन्त यहाँ छ खिर पाक्दैछ। अब चिकन खिर, त्यसको बादमा चाहिँ आइटम पनि बेसी त छैन, दुई तिनवटा छ। यहाँ म्यारिनेट गरेर आधा राखिरहेको छु, आधा फ्राई भइसकेको छ है। सो let's see guys, कति बेला चाहिँ पकाइसक्ने हो, मैले भ्लग चाहिँ हेर्दै गर्नुहोस् होला है। र गाइज भ्लग चाहिँ एकैचोटि मैले इभिनिङमा स्टार्ट गरेँ अहिले है। डेकोरेसन चाहिँ हाम्रो अलमोस्ट कम्प्लिट भइसकेको छ हो। गेस्टहरू पनि आउनु थालिसकेको छ। यी अघि अर्कै देख्नु हुँदै थियो, अहिले चेन्ज गरेर यहाँ आउने चेन्ज गर्दैनौ आमामा, ब्ल्याक क्याट्स अर्कै भन्नु आँटेको थिएँ कि, तर होस् यहाँनिर मेरो स्वर चाहिँ आज यस्तै भइरहेको छ र म पनि अलिकति रेडी भएको जस्तो भइरहेको छु हो। केटाकेटीहरू आएर खेल्दैछ। डेकोरेसन तपाईँहरूले देखिहाल्नुभयो कस्तो हुँदैछ, कस्तो भएको छ है। र नानी चाहिँ यता यी बर्थडे गर्ल चाहिँ यस्तो भइरहेको छ, अल्छी लाग्यो अरे पुरा। के भयो सानो, के भयो?
भनिदेऊ न बाबु, के भयो तिमीलाई?
बोरिङ भयो।
बोरिङ भयो।
खोइ हेरौँ, यस्तो मान्छेलाई पनि बोरिङ हुन्छ। ऊ ड्रेस यहाँ रेडी छ हो उसको। यो चाहिँ यो मै आमाले किनिदिनु भएको ड्रेस हो उसको। छोरीले चाहिँ साह्रै तङ गर्नु थाल्यो, बोरिङ भयो भन्दैछ हो। लु ए केक पनि लिएर आउनु भएछ त, ठिकै हो, केक पनि आयो।
ए बहिनी के
किन हो केक आयो? केक गाइज मन पर्यो छोरो? हँ के रे मन पर्यो? बोरिङ भयो अरे हौ पापा, उसलाई बोरिङ भयो अरे।
अब्बल्ला गर्छ अञ्जलीले गर्छ। न बहिनी काटेर अहिले उयो गर्नुपर्छ ल।
गर्दैन त अहिले।
ल
र अब चाहिँ केक काट्नुलाई यहाँ रेडी हुँदैछ। केक देखाइदिनु
भेजु हात।
न न न पहिला नानी छोरीले काटेर मात्रै एकछिन ल।
उसलाई देखाउनु न, उसलाई के गर्दैछ उहाँ हरकत, मिसको हरकत देखाइदिनु त
नकाट अहिले।
एकछिन।
ल
ल सबै ए नानी बस्नुहोस् है।
भनेपछि ल ल भनेपछि मात्रै
कम्प्लिट।
एकछिन भनेपछि
त्यो
त्यसलाई त निभाउनु। औ सुप्रिया मजाले गर है ल बहिनी। यो चाहिँ अर्को कस्तो
मजाले गर।
लु रेडी, लु
रेडी? रेडी?
Ready ready ready.
ल ल।
स्टार्ट। लु
सबै सबै भन्नु ल।
Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear Shreyasi. Happy birthday to you.
तिमीलाई कसलाई दिने अब, कसलाई दिने बाजे बोजूहरूलाई कसलाई दिने?
खानु साह्रो पर्छ उहाँहरूमा यो सब गरिदेऊ।
कसलाई दिने?
मम्मा पापा कसलाई दिने पहिला?
कसलाई? Who is your favorite person अरे? को फेभरेट?
लो त
सब
ममा देऊ, ममा देऊ।
होइन होइन, काटेर अहिले उयो गर्नुपर्छ।
हो है,
खाइहाल्नु नि त।
म क्रिम मात्रै खानु, आधी म खानु पर्ने त्यही भनेको त।
अहिले बाँडौँ नि त सबैलाई। लु
हटाइदिन्छु ल, केकमा लाग्छ टिका।
लाग्छ पनि यसले।
माइजूलाई दे.
साला नानीलाई भाग्यमानी हो, राम्रोसँगले पढ्नु ल नानी। ओके, स्कुल जानु ल।
आउनु न एकछिन टिका लगाइहाल्नुपर्छ। ल्या, केले काटेर दिनु अन्त छोरी? केले काटेर दिनु केक?
ल यो खोइ पर्स पनि राखिदिने क्या अरू।
ए
एउटा खै चेक बहिनीको थैलो।
पर्स त छैन त नि।
ल जिउवा गर, जिउवा जिउवा गर। के गर्नु
ठिक हामी लगाइदिउँ कि त्यही उसलाई निकाल्दैन ल। खै हेरौँ न नि मलाई
ए आयो, वालेट छ फ्रिजमाथि, ल्याउनु न।
बस बस बस।
उयो गर्न।
अरूले टिका लगाइदिएर
राम्रो खिच त बहिनी।
यताबाट खिच बहिनी।
लु पड्का पठाउ।
ए आमा, यहाँ हाल, यहाँ हाल, पैसा त्यहाँ हाल,
आम्मामामामा
होला।
हाल यहाँ।
यतातिरले भराउनु पर्छ है भनेर त्यो
भयो त है, लु है यहाँ
ऊ आयो
लु बेटा, खै म टिका लगाइदिन्छु बेटा
राख्नु ल। यहाँ
मम्मी पनि आयो।
छोरीलाई। आयो होइन, आउनु गर्नुपर्छ ल।
ओइ साकु, ऊ भाइ पनि आयो।
धेरै धेरै छोरी एकदम ज्ञानी हुने एकदम।
साकु हेरे हेरे हेरे, ओइ साकु, साकु पनि आयो, भाइ पनि आयो।
त्यो टिका लगाइसकेर एकजनाले चाहिँ केक सबैलाई बाँडिदिनु।
ऊ
ल
भाइ आयो।
आमा आउनु न नानी
ह्याप्पी बर्थडे छोरी।
भाइलाई पनि लगाइदिनु न।
आउनु तपाईँ
thank you भने यहाँ यहाँ ढोका, यहाँ ढोका, यहाँ खै मम्मालाई ढोका अब।
ल यहाँ पापालाई
आमा आउनु।
ह्याप्पी बर्थडे गिफ्ट यही होला तिम्रो।
लु हाल यहाँ हाल।
भएन
भाइलाई पनि, भाइलाई पनि लगाइदिनु।
लु आमा
ला चिनेन रहेछ, चिनेन
नानी यता हेर यता।
के हो?
रहेछ।
एउटा हाल न मेरो।
नानी यता यता हेर, यता हेर नानी, यता हेर त।
यता ध्यान देऊ सानो।
बहिनी यता यता हेर, यिनीहरू देऊ भने त्यही हो नि नानीहरू खाने खाने
ला मैले त खुजुरा एउटा
खै भयो
नानी राम्ररी सिधा बस तिमी पहिला त्यहाँ ब्यागमा हाल।
अन्त किन नआउनु भएको?
खै जिउ
जिवा गरेको खै जिवा।
किन?
ठुलो हुन्छ यहाँ हाल ल।
हौ त्यहाँ हाल। आमा आउनु। यसरी राख न, यसरी राख। त्यो त्यसमा नभुल न तिमी।
मेरो फोन उ गरिदिँदैछ बहिनीले, उयो गरिदिँदै गर नि त केक।
केक मसिनो मसिनो काटिदेऊ नानी।
यता सिधा हेर, यता हेर, टिका लाउनु।
यहाँ हेर न, त्यो यो म गरिदिन्छु। तिमी आमालाई हात जोड, जिउ गर, जिउवा। ल दिन्छु दिन्छु दिन्छु।
नानी नानी बहिनी यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर।
हातमा
चक्कु त उसले एकछिन ल, त्यो चक्कु
मजाले आशीर्वाद खानुपर्छ ल।
हौ त्यसो गर्नुपर्छ।
धुनुपर्छ।
नहोस्,
माइजू यही धोइदिनु भाउजू।
नहुनु,
सिधा गर नानीले, सिधा टाउको सिधा गर अलिक।
धेरै पढ्नु, ज्ञानी हुनु ल
लिनु यो लिनु, लु खाऊ खाऊ, लु खाऊ खाऊ। अँ लु भयो लु भयो।
ज्ञानी हुनुपर्छ ल।
है निल्नु हुँदैन ल बेटा, निल्नु हुँदैन ल त्यो, ल
जसकोमा जति खानु पाउँछ त्यो मान्छे खाएको जस्तै।
आउनु।
निल्नु हुँदैन ल।
ध्यानी हुनु ल।
लु माइजू यता।
ए ए नानी
चाचा लु झोला पनि खै झोला ए।
कहाँ हाल्नुपर्छ यो?
खोइ ढोका बा बोजूलाई ढोका ढोका हो।
यता रोटी बिग्रेछ, अहिले रोटी लु टिका लगाऊ पहिला, टिका लगाऊ।
यहाँ लगाइदिनु हुँदैछ बुबाआमाले टिका। लु ल के अरे रोटी। लु एकछिन बस्नु पो पर्छ त सानो, के चपाउँदैछौ?
पर्ख न नानु, बस न एकछिन यहाँ, बस न एकछिन। बलगम लु नानी
ल लु दुईटा
यहाँ हाल,
दुईटा हातले पापा, दुईटा हातले
हात भगवान् जीवा गर बुबालाई।
जिउ यहाँ हाल, यहाँ यहाँ यहाँ।
अपुइ
ढोका नानी ढोका।
उता दिनु।
आमालाई ढोक्यो बहिनी, आमालाई ढोक्यो।
जीवा गर बडालाई।
गेस्ट चाहिँ हाम्रो तल बस्नेहरू हो सबैजना है, यति नै हो। टिका सिका लगाइदिनु हुँदैछ सबैले पालैपिलो केक काटिसकेर।
ल बडीलाई जिवा गर्नुपर्छ।
खै बडीलाई पनि जिउवा गरेर नानी।
बडीलाई खै जिवा गरेको बडीलाई यहाँलाई, यहाँ ब्यागमा यहाँ।
बेगमा हाल भन नि, छ्यामा जाऊ त हालिदेऊ बहिनीको बेगमा।
ऊ
ल यता लगाइदिनु हुँदैछ सारा
ल छ्यामा यता आऊ,
फोटो स्टिल फोटो ए
ठुलो मम्मीले।
त्यहाँ हालिदेऊ त छ्यामा बहिनीको समाउँदै बेगमा।
रिजना भिडियो गर्दै फोटो चाहिँ कसरी गर्छ हौ यसमा?
ऊ योमा माथि क्या माथि।
कुन चाहिँ यो? ए यो चाहिँ फोटो हो।
लु यहाँ राख, यो पक्र न, लु यहाँ जिउ गर,
ओके
तपाईँको चाहिँ खोइ आइफोनमा राम्रो हुन्छ होला।
यहाँ
यता आउनुभयो हाम्रो भाउजू। ल
यहाँ रहेछ नि त मेरो स्ट्यान्ड।
माइजूले
ए ल ल न हौ पासङ
कसरी चपाएको हौ त्यो? त्यही त
बहिनी ढोक्नुपर्छ है, जिउवा
ढोक्नुपर्छ है जिवा गर माइजूलाई, माइजूलाई जिवा।
Thank you भन्नुपर्छ।
ढोक
अँ सिकेछ।
भयो भयो।
ल ल गिफ्ट छ्यामालाई देऊ। दिने नदिने? ए यहाँ आउनुभयो जिनामाई।
राख्नु हौ, राख्नु दिनु भनेको त
खै समुद्री अलिकति यता जाऊ त।
आउँछ त, जल्छ। खै ढोक नि त हौ बोजूलाई, खै त हौ जिनामालाई ढोक ढोक बेटा।
टुइगम जिनामालाई खै जिवा गर, जिवा। राख राख।
छ्यामा लगाइदेऊ।
अब यहाँ लगाइदिँदैछ हाम्रो छ्यामाले।
अब चाहिँ म हेर्छु है छ्यामाले चाहिँ के
ल्या प्रेसर
चाहिँ ल्याइदिएछ है छ्यामाले।
निकाल्यो निकाल्यो।
हेर हेर हेर,
आहा त्यो चाहिँ अलग चाहिँ हेर्नुपर्छ।
अलग्गै राख त्यो, अलग्गै राख।
चेन लगाइदेऊ न। यहाँ बस, यहाँ बस छ्यामा। मामा छ, सुप्रिया दिदी छ।
ए सबले लगाइदिन्छ त्यही त टिका भन्ने निकाल्यो।
निधार भन्ने ऊ मामाले पनि निकाल्यो।
मामालाई ढोक नानी, ढोक
मामालाई जिवा।
खै छ्यामालाई त गरेन त जिउ भन्दा नानी। छ्यामालाई
छ्यामालाई
ए औ केकसँग यो चक्लेट पनि दिइहाल्नुपर्छ।
गरे।
सुप्रो
लाइट देख्यो उसले, दियो देखेर आउँदैछ।
सम अलिकति अलिकति पछि जाउँ न नि।
नमस्ते खै त जिउवा गरेको, जिउवा गरे नानी।
ए थापेर हालेको छ। औ औ लाग्छ है, पोल्छ है।
जाऊ यहाँ
नानी यो लानु यो बहिनी
अँ लानु हौ, उता हालिदिनु।
दियोमा आउँछ।
दियो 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 दियोमा लाग्छ।
नानी खै के
लु त्यहाँ राख ब्यागमा। यहाँ हेर न सक्छु भाइ नचिने कस्तो गर्यो पुनम पुरा गरम भयो भने जाउ न त उतापट्टि, जाउ जाउ।
ओइ ओइ टाउको ठोकिन्छ त। त्यही त भित्र उता जाऊ न तिमी, जाऊ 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 जाऊ, पसिना पसिना भइरहेछ।
अँ
उतापट्टि जाऊ।
ल स्वीकृति दिदीले अब
ऊ दिदी आउनुभएछ,
thank you दिदी भन।
बेबी ए
स्वीकृति फेरि दिएको कस्तो गर त एउटा फोन। ए लु पासाङ दादा दिइहाल दिइहाल।
यता राजा यता
लु लु
thank you. खै त जोजोलाई खापुला गर्नुपर्छ यस्तो ढोक ढोक जोजोलाई खै ढोकेको?
बहिनी लैजा न, बहिनी लैजा न। पुष्पा दिदी
खै ओइ पुष्पा दिदीलाई नि त अन्त खपुलो गर्दै जिउ गरिदेऊ।
खै जिउ गरेको के चपाएको? अब यहाँ टिका लाउने कार्यक्रम चाहिँ यति नै हो। सकिन रानीले त लगाइदिनुहोस् न टिका।
हो नि।
हो मलाई चाहिँ एकदम सर्दीले सताएरै साह्रो परिरहेछ है। अब यहाँ रानी दिदीले लगाइदिँदैछ टिका।
नानी।
लु एउटा खाइसकेछ न अर्को।
साथ बाई साथ यहाँ केक डिस्ट्रिब्युट हुने काम पनि हुँदैछ हो। भाभी केक खानु न, हातमै अप्ठ्यारो भयो नि। किन एगलेस हो, अन्डा छैन त यसमा। ए आमामा हेर्नु न हौ यहाँ बर्थडे गर्लको पोज हो।
यहाँ भइसक्यो अब केक काटेर पनि फोटो सेसनहरू भइसक्यो, सबै सक्यो हो।
ऊ अञ्जली दिदी खै, अञ्जली दिदी
अञ्जली दिदी उता बिजी, फोटोमा आउनु पाउनु
फोटो खिच
लु आऊ यता बस बस केटाकेटी।
भएन र ग्रुप फोटो भयो।
कहाँ
ए अन्त
अब चाहिँ खाना पहिला उनीहरूलाई दिउँ ल, सानोहरूलाई।
बस्नु अरे?
यो टेबल थन्काइदिउँ हौ पापाले,
त्यही त।
फोटो अञ्जलीसँग खिचेन त बहिनी, खिच्यो।
उसको लुगा पनि चेन्ज होइन अन्त खाना। लु खाना स्टार्ट भयो यता हो, भुइँमै बसेर ड्याममै मजाले खाँदैछ। यो ग्लास ग्लास कसैले यता पनि खाँदैछ यता पनि च्यालेले। सानो प्रोग्राम गर्दा पनि घरमा कति उयो हुन्छ है। यहाँ केटाकेटी they they रानी, जो जसले खान्छ। यता अझै पाक्दैछ पुरी धमाधम हो। अहिलेको सिन चाहिँ यस्तो छ गाइज हो, यहाँ ऊ फुच्चेपातीहरूले खाना खाएर यहाँ खाँदैछ हाम्रो म्याडमहरूले। खै हाई भनिदेऊ त अञ्जली, हाई रानी, पुष्पा, यता पुष्पा यता रानी, आमा यहाँ अञ्जली हो।
आमा बाबा पनि खाना खाइहाल्नु।
खतरा खतरा अब।
आमा खाना
तर हाम्रो चाहिँ अहिले लाइट गएर एकदमै बिजोग भइरहेको छ। भाउजू हामी खाना खाँदैछु त भन्दैछ नि त उसले। हाम्रो चाहिँ अहिले लाइट गएर एकदमै बिजोग भइरहेको छ। यहाँ केटाहरू चावल छ त, छ चावल पनि छ। ए ल नखाउ न त्यसो भए। चावल चावल भन्दैछ उसले, चावल कि पुरी? ल छ छ। उसलाई लाइटले चाहिँ अलिक हामीलाई डिस्टर्ब गर्यो।
तँलाई कतिवटा ल्याइदिउँ?
दिपक दादा चाहिँ अलिक ढिलो हुनुभयो।
चावल चावल छ?
छ ए ओ मुकेशले यहाँ ल्याइदिएछ दुईवटा बल्ब किन्दा पनि नपाएर एउटा मात्रै पायो, बिचराले दुईवटा ल्याइदिएछ।
ए
इन्भर्टर पनि आजै चाहिँ हाम्रो बिग्रिनु परेको, के भयो भयो यसको। ल म चावल ल्याइदिँदैछु।
र यति बेला चाहिँ 11:30 भइसकेको छ अलमोस्ट है, बर्थडे सक्यो है। अन्त देखाउँछु के के बनाएको थिएँ भनेर। एकदम लाइट गएर चाहिँ अलिक दिमागै खराब भयो, काम गरेन भने जस्तो क्या। इन्भर्टरले पनि आजै के भयो भयो पानी सकेको रहेछ कि के रहेछ हो, तर इन्भर्टर पनि चलेन। र बल्बहरू जुगाड गर्दा गर्दा यताउता गर्दा गर्दै खाना पनि अब त्यत्तिकै राखिराख्नु भएन, किनभने 30-40 मिनट जस्तो गयो लाइट पनि हो। त्यो त्यत्तिकै देखिहाल्नु भयो, चार्जिङ बल्बमै अलिअलि अँध्यारोमै खानासाना दियौँ। तर पनि धन्न अब बाहिरको त्यस्तो धेरै गेस्ट थिएन भनेर चाहिँ सबै घरकै मान्छे हो भनेर चाहिँ टर्यो हो। त खानामा चाहिँ बनाएको थिएँ भात थियो, पुरी, चिकन, अन्त पनिर आलु, पनिर मटरको सब्जी, अन्त गोर्खे अचार है। त छोला बनाएको थिएँ, अलिकति देखाउँछु भनेको थिएँ, एकदम देखाउनै पाइनँ क्या, लाइट गएर के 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 हो त्यतिकै बित्यो। र अहिले चाहिँ सबै माथि सुत्नु गइसक्नु भएको छ हो। भाउजू र माइजूले धन्न यतिको भए पनि सिनिक्क पारिदिनु भयो, भाँडाकुँडा धोइदिनु भयो। अब माथि गएर हेरौँ है।
र अब चाहिँ म पनि गएको है माथि सुत्न, आमा पनि सुतिरहनु भएको होला। ल चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई एकदम साधारण बर्थडे भ्लग है, कमेन्ट गरेर भन्नुहोस् होला। सुताइ चाहिँ यस्तो छ है यहाँनिर हो, कोही यतातिर यस्तै छ है। कस्तो के लाग्यो हामीलाई पनि देखाउनु न भन्नु चाहिँ, खै म त सुतेको नदेखाउनु भन्छ होला भनेर त। लु हेलो गाइस गुड हेलो, यस्तो देखिहाल्नु। बाई गाइस गुड नाइट। ल गाइस गुड नाइट। यहाँ यी बर्थडे गर्ल सुतिरहेछ, यता चाहिँ आमा सुतिरहेछ। र भ्लगलाई चाहिँ एन्ड गर्दैछु। कस्तो केला ए यता फेरि बात हुँदै रहेछ हो, कन्टिन्यू छ बात चाहिँ हो गाइजहरूको। र भ्लग चाहिँ कस्तो के लाग्यो कमेन्ट गरेर भन्नुहोस् होला।